कहाँ होला, कस्तो होला, कुन ठाउँ होला? यी र यस्तै प्रश्न जिज्ञासाहरू तपाईको मनमा पक्कै उब्जिएको होला। म सिधै त भन्न सक्दिनँ, तर उपनाम दिन्छु। यो नेपालको कास्मिर हो। यसलाई नेपालको कास्मिर, नेपालको दार्जिलिङ विविध उपनामले चिन्ने गरिन्छ। अझ भनौँ, कर्णाली प्रदेशको एउटा जिल्ला, त्यसको पनि सबैभन्दा सुन्दर सदरमुकाम जुम्ला जिल्लाको खलङ्गा बजार हो यो। जिल्ला सदरमुकामको बीच भागमा कर्णाली प्रदेशकै अत्यन्त सुगम एयरपोर्टको रूपमा चिनिने जुम्ला एयरपोर्ट, जुन 2022 सालमा नै स्थापना भएको हो। यो जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा बजार मात्र सुन्दर छैन, जुम्ला जिल्ला आफैमा सुन्दर जिल्लाको रूपमा पनि चिनिन्छ। मैले मासतिर हिमाल देखाएको छु, त्यो पातारासी हिमाल हो। पातारासी हिमाल भन्दा केही मुनि पातारासी गाउँपालिकाको जुम्ली जिउलो भन्छ, जहाँ विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने मार्सी धान 2850 मिटरको उचाइमा फल्दछ। त्यसै गरी अब यहाँबाट त जिल्लाको सम्पूर्ण भाग कैद गर्न सकिँदैन, तर सिन्जा गाउँपालिका, कनका सुन्दरी, हिमा गाउँपालिकालाई सिन्जा उपत्यकाको रूपमा चिनिन्छ, जुन जिल्लाको पश्चिम बेल्टमा रहेको छ। त्यहाँ भाषा, संस्कृति, सभ्यताको उद्गम स्थल सिन्जा उपत्यका, नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका, विराट दरबार छ, पाण्डव गुफा छ। ऐतिहासिक एवं सांस्कृतिक र धार्मिक स्थल हिसाबले अत्यन्त महत्त्वपूर्ण स्थानहरू पनि यस जिल्लामा छन्। हिमा नदी छ, तिला नदी छ। नदी पनि सौन्दर्यको हिसाबले अत्यन्त सुन्दर, अत्यन्त स्वच्छ पानी बहने नदी छन् यहाँ। जिल्ला सदरमुकामको बीचमा प्रसिद्ध चन्दननाथ बाबाको मन्दिर छ। चन्दननाथ मन्दिर जुम्ला जिल्लाको सदरमुकामको पनि बीच भागमा रहेको छ। यहाँ अत्यन्त शुष्क हावा चल्छ, एउटा समस्या। यसले चाहिँ जनजीवनलाई अलिक कष्टकर बनाएको महसुस हुन्छ। अन्य हिसाबले उत्पादनको हिसाबले यहाँ कृषिजन्य उत्पादन एकदम अर्ग्यानिक उत्पादन मानिन्छ जुम्लाको। यहाँ सिबी उत्पादन हुन्छ, ओखर उत्पादन हुन्छ, स्याउको लागि प्रसिद्ध जिल्लाको रूपमा चिनिन्छ। यहाँका जनता कृषि पेसामा प्रमुख रूपमा कृषि पेसा नै अवलम्बन गरेको पाइन्छ र यहाँको कृषि फसल अर्ग्यानिक फसलको रूपमा नेपालमा मात्र होइन विश्वमै परिचित छ। अहिले जुम्ली मार्सी धान भनेपछि एकदम बहुमूल्य धानको रूपमा लिइन्छ। आज मैले जुम्ला जिल्लाको संक्षिप्त चिनारी सामान्य जानकारी दिने कोसिस गरेँ। यो रुख हेर्नुहोस् त, हावाको कारणले होला एकपट्टि रुखको हाँगा पनि पलाउन सकिरहेको छैन, भनेपछि हावा चाहिँ यहाँ तीव्र रूपमा चल्दछ। अन्य प्राकृतिक सौन्दर्यताको हिसाबले सामाजिक, सांस्कृतिक, आर्थिक, धार्मिक सम्पूर्ण हिसाबले जुम्ला जिल्ला सदरमुकाम धनी छ। एउटा सडक यातायात सहज छैन यहाँ।
जुम्ला सदरमुकाम सडक यातायातबाट आउनको लागि सुर्खेत जिल्लाबाट दैलेख, दैलेखबाट कालीकोट हुँदै आउनुपर्ने हुन्छ। अन्य हिसाबले अत्यन्त सुन्दर रमणीय जिल्लाको रूपमा यस जुम्ला जिल्ला सदरमुकामलाई चिन्ने गरिन्छ। हवस् त, नमस्कार, धन्यवाद।